गल्ती त जानेर गरेकै छैन, कहीँ पनि एउटा पनि गल्ती गरेको छैन। अब कहिले काहीँ झुक्किएर केही भएको भए त्यो छुट्टै कुरा। अनि यो सेवा प्रवाह गर्ने कुरामा म नै लगभग मेरो 20 महिनाको सेवामा एक वर्ष म आफै सर्भिस डेलिभरी गरेँ प्रत्यक्ष रूपमा। एक वर्ष मैले सबै दिन यसो हेरेँ, हाजिर किताब पनि हेरेँ, हेर्दाखेरि यति धेरै उपसचिवले रेगुलर साइन गरेको, सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो कसैले कोही उपसचिवले यति धेरै सिग्नेचर गरेर बसेको छैनन् होला कहिले यति धेरै नागरिकतामा। त्यो चाहिँ मैले यहाँ आएर गरेँ। अनि मलाई यो के लाग्छ भने गर्दा गर्दै के भइयो त भन्दा बानी पनि परियो, बानी पनि परियो। अब यो 10 वर्ष 15 वर्ष अगाडि गरेको नागरिकता सिग्नेचर फेरि पनि गरेर चन्द्रौटामा गर्ने मौका मिल्यो। यसलाई अवसर मानौँ, यो अवसर हो, यो फेरि सिक्ने अवसर हो। अब कतिपय केमा कठिनाइ लागेको हो भने मलाई अझै पनि अझै धेरै भाषा जाने हुन्थ्यो होला भन्ने लाग्छ। सुदूरपश्चिम बसेँ म 2.5 वर्ष, अनि म चाहिँ यस्तो मान्छे होइन कि 3-4 महिनामा असन्तुष्टि भएर भागिहाल्ने मान्छे होइन। म इभन डडेलधुराको सहायक सिडिओ भएर 20 महिना बसेको छु, जबकि डडेलधुरामा सहायक सिडिओ भएर कोही मान्छे बसेकै छैन अहिले। तपाईँ त लिन जाँदा पनि सिडिओ हुनुहुन्थ्यो, लिएर आउँदा सिडिओ लिएर आइयो, पठाउने बेलामा पनि सिडिओ बनाएर पठाइयो। उहाँले चाहिँ त्यो राम्रो पोइन्ट गर्नु है, भनेको यहाँ लिएर आइयो, लिएर आएर राम्ररी राखियो, अनि जाने बेलामा पनि फेरि सिडिओ नै बनाएर पठाइयो भन्नुहुन्थ्यो। त्यस कारण उहाँको त्यो फिलिङ्स हो, मेरो पिएसओ हल्ला साहबले गुरुले भनेको कुरा त्यो उहाँहरूको फिलिङ्स हो। त्यो मैले कमाएको भनेको मैले त्यही कमाएको, मैले अर्न गरेको भनेको त्यही नै हो। यहाँहरू सबैले जुन शुभेच्छा दिनुभएको छ त्यो शुभेच्छा बमोजिम मैले आगामी दिनमा काम गर्न सकौँ भन्ने चाहिँ मेरो फिलिङ्सले भनिरहेछ, मेरो स्ट्रङ कमिटमेन्टले भनिरहेछ। यहाँ बस्दाखेरि मैले खास गरेर सेवा प्रवाहका विषयमा चाहिँ सर्भिस डेलिभरी गर्ने विषयमा चाहिँ एकदमै सहज हिसाबले सेवा प्रवाह गरेँ भन्ने लाग्छ मलाई। र मलाई के लाग्दैन भने मैले गर्नको लागि मैले आफैले तब सबैसँग बिदा भएर जानु चाहिँ उपयुक्त हुन्छ भन्ने ठानेर बिदाईको रूपमा चाहिँ एज अ होल सबैलाई एक एकजना आउनुभन्दा सबै बसेर सुन्दाखेरि रमाइलो पनि हुने रहेछ। त्यस कारण यस्तो किसिमको बिदाई होस् कि बिदा भएर जाँदाखेरि अब लुसुक्क चाहिँ नि फल्नु भाग्यो अरे भन्ने सेन्सको गइसक्यो अरे भनेपछि उता थाहा पनि नदिइकन जानुभएछ भन्नु परेन नि है। सबैलाई थाहा दिएरै, सबैसँग हात मिलाएरै, सबैसँग सहृदय हिसाबले जानको लागि नै मैले यो तपाईँ सबै साथीहरू, सबै सेक्टरको साथीहरू, विशेष गरेर अझै धेरै भनेको जनप्रतिनिधिहरूलाई पनि मैले फोकस गरेँ। विजय मन्त्रालयको उहाँको सिडिओहरू बिहानै आएर बिहान 9 बजीदेखि लिएर दुवै त्यो प्राप्त गरेर पनि मैले सुन्नुभएको त आफ्नो भएकै छ, धेरै जसो आउनु त्यसैले सबै सेक्टरको एक दर्शन लिएर यसरी चाहिँ सेवा
आउने गरेको होइन। त्यही कर्मचारीले मर्म बुझेर कर्मचारीले जहिले पनि जनताको म सर्भेन्ट हो, जनताको म चाहिँ त्यसलाई सेवक हुँ भन्ने भावना हुनु आउने स्थितिले देखाएको उदाहरण पाइन्न होइन। त्यस्तो तपाईँ एउटा चाहिँ नजिरको रूपमा चन्द्रौटाको भाले हुनुहुन्छ। हामी चौडावासीको लागि हाम्रो लागि हामीलाई फाइदा हो है। हामीले सहज रूपमा तपाईँलाई चाहिँ स्वागत गरेर तपाईँलाई बिदाई गरेर अर्को ठाउँमा चाहिँ जाने जानुभयो, कहाँ जानुभयो, टाढा जानुभयो भने मेरो लागि तपाईँको बेला तपाईँको साथ म चाहिँ जाँदाखेरि अझै पनि के भन्छ चाहिँ आफ्नो भएपछि आप भला त जग भला भन्छ। तपाईँ देख्नुभयो भने त्यहाँका मानिस अत्यन्तै क्रियाशील, अत्यन्तै सक्रिय, अत्यन्तै मायालु होइन, हेल्पफुल, सहयोगी, यस्तो भावनाको ठाउँ छ है। त्यहाँ यहाँ खासै के छ भन्दाखेरि चन्द्रौटामा हामीलाई गर्व गर्ने कुरो के यहाँको धेरै जसो जति हामी नागरिकता गर्नु यहाँ हामीले जान्ने भएदेखि यहाँ जाने मान्छे उत्तिकै गएर उहाँ पनि सिडिओ भएर अर्घाखाँची जानुभयो। उहाँ अहिले उहाँहरू त्यति बेला अहिले यहाँ।